र आज 17 अगस्त 2020 को दिन जीटीएमा कार्यरत सम्पूर्ण पेमेन्ट कर्मचारीहरू आज हामी एकत्रित भएको छौँ। र आज हामी एकत्रित हुनुको मूल उद्देश्य जीटीएमा कार्यरत कर्मचारीको निम्ति सरकारले आजसम्म हाम्रो स्थायीकरणको मागमाथि हेलचेक्र्याइँ र अन्याय गरेको विरुद्धमा आज हामी सम्पूर्ण कर्मचारी जीटीए लालकोठी परिसरमा भेला भएको छौँ र सँगसँगै लुइस जुब्ली परिसरमा पनि आज हाम्रो धरना सुरु हुन गइरहेको छ। यसर्थ म सम्पूर्ण कर्मचारीलाई यही आह्वान गर्दछु कि यो हाम्रो आफ्नो व्यक्तिगत लडाइँ हो र यो जबसम्म हामी कर्मचारीहरूको निम्ति जीटीए प्रशासन अनि पश्चिम बङ्गाल सरकारले स्थायीकरणको निम्ति ठोस पहल गर्दैन तबसम्मको निम्ति हामी आजदेखि हाम्रो आन्दोलनलाई अगाडि बढाउने हामीले सुरु गरेका छौँ। यसर्थ प्रशासन पक्षलाई हामी सम्पूर्ण कर्मचारीको पक्षबाट केन्द्र समिति एकीकृत कर्मचारी सङ्गठनको एउटा दिशानिर्देशमा आजको यो कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र हामी सम्पूर्ण कर्मचारी एकमुष्ट एक आवाज भएर अब हामीले आवाज बुलन्द गर्ने समय आएको छ। हाम्रो माग हो 2009 सालमा पश्चिम बङ्गाल सरकार र जीटीए दागोपा प्रशासनले जुन चाहिँ हामीलाई 2009मा एउटा सरकारी आदेश दिएको थियो र त्यो सरकारी आदेशमा सम्पूर्ण कर्मचारीहरूलाई अस्थायी रूपमा काम गर्ने कर्मचारीहरूलाई स्थायीकरण गर्नुपर्छ भन्ने जुन चाहिँ सरकारको घोषणा थियो र जीटीए दागोपा प्रशासनले त्यतिखेरका एडमिनिस्ट्रेटर बीएल मिना हुनुहुन्थ्यो यहाँ लालकोठीमा र उहाँले अथक प्रयास गर्दा गर्दै पनि कतिवटा कूटनीति राजनीतिक चाल भएको कारणले गर्दा हामी यो 2009मा हुने स्थायीकरणबाट वञ्चित भएका छौँ। र यो आजको यो कार्यक्रमले हामी के सन्देश दिन पनि चाहन्छौँ भने हाम्रो काम यथाशीघ्र जीटीए प्रशासन र पश्चिम बङ्गाल सरकारले गरेको हुनुपर्छ। जबसम्म प्रशासन पक्षबाट हामीलाई सन्तोषजनक उत्तर आउँदैन तबसम्म यो धरना धेरै लामो तन्किएर जानेछ र म कर्मचारी वृन्दलाई यही आह्वान गर्दछु कि यो धरना हामी एउटा कर्मचारीको दायराभित्र बसेर गर्नुपर्नेछ। कुनै पनि कर्मचारीहरूले मदमदिरा खाएर सङ्गठनको नियमदेखि बाहिर बसेर यो धरनाहरूमा पार्टिसिपेट गर्नु हुँदैन, किनभने हामीले ड्युटी आवरमा हामीले हाम्रो अधिकारको लागि हामी यसरी लालकोठी परिसरमा, लुइस जुब्लीमा आगामी दिनमा यसरी नै हाम्रो कार्यक्रमहरू चलेर जानेछ र धैर्यतापूर्वक सम्पूर्ण कर्मचारीहरूले डिसिप्लिन मेन्टेन चाहिँ हाम्रो सबभन्दा ठुलो कुरो हो। यो कुरो चाहिँ हामीले सबैभन्दा माथि राखेर, किनभने हामी पश्चिम बङ्गाल र जीटीएको भित्रको एउटा कर्मचारी भएको कारणले गर्दाखेरि हामीले त्यसलाई पनि ध्यान दिनु एकदमै जरुरी छ। र हाम्रो माग 2009मा जुन चाहिँ राज्य सरकारले दागोपामा अधीनस्थ कर्मचारीलाई स्थायीकरण गर्नु भनेर जुन चाहिँ अर्डर दिएको थियो त्यो अर्डर चाहिँ लागू हुनुपर्छ भन्ने हाम्रो माग लिएर हामी आएका छौँ। सँगसँगै हामीले यतिका वर्षसम्म काम गऱ्यौँ र हाम्रो कतिपय कर्मचारी साथीहरू, भाइ बहिनीहरू बितेर गए, ड्युटी आवरमा मरेर गएको छ। यो कर्मचारीहरूको निम्ति पनि जसरी 2006 सालसम्म जीटीए प्रशासन होस् वा यहाँको स्थानीय प्रशासनले मरेको बदलीमा काम दिने एउटा नियम राखेको थियो, त्यो पनि स्थायीकरण सँगसँगै त्यो पनि हाम्रो एउटा मुद्दाको रूपमा हामीले राखेको छौँ। र हाम्रो केवल दुईटै मात्रै मुद्दा छ। यो दुईटा मुद्दामा एउटा स्थायीकरण हो, एउटा डाइट एन्ड हार्नेस केस हो। जसरी राज्य सरकारको कर्मचारीहरूको मृतक परिवारलाई बदलीमा काम दिने यो जुन चाहिँ एउटा प्रोसेस सुरु भइसकेको छ, जिटिएबाट पनि प्रोसेस सुरु भइसकेको छ। त्यसले गर्दा हाम्रो कर्मचारीको निम्ति पनि राज्य सरकार र जिटिएले हेरिदिनुपर्छ र हामीलाई पनि उचित न्याय दिनुपर्छ भन्ने हामी राख्दछौँ। र हामीले स्थायीकरण के को बेसमा माग्दैछौँ भन्दाखेरि यो 2009 को अर्डरको बेसमा माग्दैछौँ। त्यसमा लेखिएको छ, यो Government of West Bengal Home Department Writers Building कलकत्ताबाट 17 September 2009 को दिन आएको हो र यसमा डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई कोर्ट एड्रेस गरेर चिठी लेखिएको छ। र यो चिठीमा के लेखिएको छ भने, the government authorize to DGSC to start the recruitment and regularization process against the sanction vacancies in all categories which it is the authorized to do so as per the existing act and the recruitment rules hereunder. र त्यसको आधारमा यहाँ 9 घन्टा बैठक भएको थियो यो लालकोटीको कन्फरेन्स हलमा र मोटामोटी हामीलाई स्थायीकरण गर्ने एउटा सुरु पनि भइसकेको थियो पहल र रिक्रुटमेन्ट र रेगुलराइजेसन प्रोसेस र services of casual employees under DGSC भनेर जिटिएको डिजिएससीको त्यति बेलाको इस्टाब्लिस सेक्रेटरीले अर्डर पनि निकालिसकेको छ। यो अर्डर हो, यो अर्डरमा आधारित यो कतिवटा कागजपत्रहरूको काम सुरु भइसकेको थियो र अन्तमा गएर यसलाई त्यति बेलाका प्रशासक बिएल मिनाले यहाँ क्लियरली लेखेको छ, the appointment order of the casual worker of DGSC against the sanction existing sanction vacancies will be start 17 November 2009 onward by the observing all formalities. The meeting also resolved the form of committee, the secretariat to the above process of the regularization भनेर। र आज यो किन अड्किएको छ, यो अड्कियो के कारणले अड्किएको छ, यो कुरो हामीलाई चाहिएको छ। किनभने हामीले लगभग यहाँ काम गर्नेहरू 20 वर्षदेखि माथि काम गर्नेहरू छ, तर सरकारको आदेश अनुसार कुनै पनि अफिसमा कुनै पनि सरकारको अधीनमा काम गर्ने कर्मचारीहरू 10 वर्षदेखि माथि काम गर्ने कर्मचारीको स्थायी हुने एउटा एक्ट बनिएको छ। तर यहाँ हामीलाई जहिले पनि हेलचेक्र्याइँ र खेलाची भएको कारणले नै हामी बाध्य भएर 16 तारिकको दिन यहाँनिर लालकोटी एडमिनिस्ट्रेसनसँग हाम्रो मिटिङ भएको थियो। त्यो मिटिङमा सङ्गठनले कर्मचारीको निम्ति जुन जुन मागहरू थियो, जुन जुन कागजपत्रहरू हामीले बुझाएका थियौँ, त्यो मिटिङमा जिटिए प्रशासनबाट भने जस्तो सकारात्मक कुनै पनि प्रतिक्रिया हामीले नपाउँदा हामीले 16 तारिक आइतबार पर्यो र आजदेखि हामीले यो कार्यक्रम सुरु गरेको छौँ। र जबसम्म राज्य सरकार र जिटिए प्रशासनले हाम्रो काम गर्दैन तबसम्म सम्पूर्ण विभागहरूमा हामीले विभिन्न कार्यक्रमहरू राखेको छौँ, फेज वाइज कार्यक्रमहरू राखेको छौँ। त्यसले गर्दा सम्पूर्ण कर्मचारीले आफ्नो भविष्य सम्झेर हामीले स्थायीकरण किन माग्छौँ भन्दाखेरि हाम्रो रिटायरमेन्ट हुँदाखेरि खालि 3 लाख रुपियाँ दिन्छ, मर्दाखेरि 2 लाख। के हामी 2 लाख रुपियाँ 3 लाख रुपियाँको मान्छे हो? तपाईँहरूले भन्नुहोस्। आजसम्म हामीलाई 3 लाख रुपियाँमा लट्याएर राखेको छ, यो हामी कदाचित मान्दैनौँ। राज्यले जे जे दिँदैछ त्यो हामी एक्सेप्ट गर्छौँ, तर हाम्रो मूल मुद्दा, मूल अधिकार जुन चाहिँ छ त्यो चाहिँ स्पष्ट रूपमा हामीलाई दिएको हुनुपर्छ भन्ने यसैको विरोधमा आज हामीले यो धरना प्रदर्शन गरेका हौँ। र सम्पूर्ण कर्मचारीलाई म आह्वान गर्छु, भोलिदेखि हाम्रो लगातार यसरी नै कार्यक्रमहरू हुनेछ र सम्पूर्ण विभागमा कर्मचारीहरू आज अफिसको काम छोडेर पनि हामी यो भेलामा आएकै हुनुपर्छ। किनभने यो समय पनि हामीसँग धेर छैन। अब समयलाई पनि मध्यनजर राखेर हामीले यो काम गर्दैछौँ। कृपया सङ्गठनको जुन चाहिँ काम गराइ छ, सङ्गठनको दिशानिर्देश छ, यसमा सम्पूर्ण कर्मचारीको भविष्य र भलाइ हेरेर हामीले काम गर्दैछौँ। सङ्गठनको केन्द्र समितिले यो स्लोगनहरू हामीले तयार पारेको छौँ र हामी कर्मचारी हौँ र कर्मचारी एउटा सरकारको मेसिनरी भएको कारणले हामीले एउटा गाइड, एउटा डिसिप्लिन म्यानर गरेर हामीले स्लोगनहरू पनि भन्नुपर्नेछ। र यो जुन चाहिँ स्लोगनहरू भनिँदैछ, यहाँ लेखिएको छ, यो बाहेक अरू कुनै पनि आफ्नो व्यक्तिगत इन्ट्रेस्टमा या व्यक्तिगत त्यो स्लोगनहरू नगरिदिने हामी यो आह्वान पनि गर्दछौँ। र आज लुइस जुब्लीमा पनि यस्तै धरना प्रदर्शन छ, कालिम्पोङमा पनि आज यसरी नै मिटिङहरू हुँदैछ, मिरिकमा पनि आज भर्खर एउटा मिटिङहरू भयो र यहाँ सबैको आवाज एउटा छ, कसैले पनि यो कुरालाई अनर्थ नसम्झिने दिने, किनभने हामी भुक्तभोगी हौँ, हामी सबै एउटै परिवारको हो, हामी एउटै थाल एउटै भाँडाको भात खाने हो। यसलाई आफ्नो एउटा उत्तरदायित्व पनि सम्झिनुहोस् र यो उत्तरदायित्वलाई निभाउनुको लागि र सङ्गठनको केन्द्र समिति, महकुमा समितिले मात्रै नभएर तपाईँ सबैको यहाँनिर सहभागिता, सहयोगको हामीलाई एकदमै आवश्यकता पर्दछ। यो कर्मचारीको मात्रै लडाइँ नभएर हाम्रो छोराछोरी, हाम्रो परिवारको लडाइँ हो। त्यसले गर्दा यो एउटै ठुलो हामीले जोखिम लिएको छौँ। हेर्नुहोस्, जोखिम लिएको छ सङ्गठनले, किनभने सँगैमा यही लालकोठीबाट एक्जिक्युटिभ इन्जिनियरको 2018मा एपोइन्टमेन्ट भयो। हेर्नुहोस्, हामी सँगै काम गर्ने पेमेन्ट एक्जिक्युटिभ इन्जिनियरको सँगसँगै हायर सेकेन्डरीको सर गुरुआमाहरूको पनि पर्मानेन्ट भयो, भोलिन्टियरहरूलाई पनि पर्मानेन्ट भयो। अझै यहाँनिर कतिवटा लिस्टहरू तयारी हुँदैछ, प्राइमेरी टिचरहरूको पनि एउटा प्रोसेसमा छ। त्यसले गर्दा हामीलाई चाहिँ किन यसरी भिक्टिमाइज गर्छ भन्ने यो आवाज हो हाम्रो। र आवाजमा कहीँ कति पनि हाम्रो कमी हुनु हुँदैन। आज जति भेला भएको छौँ, आउँदो दिनमा यसरी नै भेला भएर हाम्रो एकता देखाउनुपर्छ भन्ने म सबैलाई अनुरोध गर्दै यो हाम्रो राजेश भाइलाई यो स्लोगनहरू एकपल्ट पढेर सुनाइदिने म हार्दिक निवेदन गर्दछु। धन्यवाद।
We want justice. Justice, justice. We want justice. Justice, justice. स्थायीकरण हुनैपर्छ। हुनैपर्छ, हुनैपर्छ। स्थायीकरण हुनैपर्छ। हुनैपर्छ, हुनैपर्छ। जिटिएमा हामी माथिको अन्याय बन्द गर। बन्द गर, बन्द गर। न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। न्याय देऊ, न्याय देऊ। हाम्रो अधिकारको हनन बन्द गर। बन्द गर, बन्द गर। हाम्रो जायज माग पुरा गर। पुरा गर, पुरा गर। हाम्रो जायज माग पुरा गर। पुरा गर, पुरा गर। अन्याय र अत्याचार बन्द गर। बन्द गर, बन्द गर। 30 वर्ष सेवाको मूल्याङ्कन गर। मूल्याङ्कन गर, मूल्याङ्कन गर। युएई जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। युएई जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। आश्वासनमा अब हामी बस्दैनौँ। बस्दैनौँ, बस्दैनौँ। आश्वासनमा अब हामी बस्दैनौँ। बस्दैनौँ, बस्दैनौँ। न्याय देऊ, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। We want justice. Justice, justice. We want justice. Justice, justice. न्याय चाहियो, न्याय देऊ। न्याय चाहियो, न्याय देऊ। रेगुलराइज झट्ट गर। रेगुलराइज झट्ट गर। हाम्रो जायज माग पुरा गर। हाम्रो जायज माग पुरा गर।
स्थायीकरण हुनै पर्छ। स्थायीकरण हुनै पर्छ। जिटिए हामी माथिको अन्याय बन्द गर। न्याय चाहियो, न्याय देऊ। हाम्रो अधिकारको हनन बन्द गर। हाम्रो अधिकारको हनन बन्द गर। हाम्रो जायज माग पुरा गर। हाम्रो जायज माग पुरा गर। रेगुलाइज झट्टै गर। रेगुलाइज झट्टै गर। युनाइटेड इम्प्लोइज एसोसिएसन युए जिन्दाबाद। युनाइटेड इम्प्लोइज एसोसिएसन युएई जिन्दाबाद। आश्वासनमा अब हामी बस्दैनौँ। आश्वासनमा अब हामी बस्दैनौँ।
नमस्कार, म दिलीप सिंह, युनाइटेड इम्प्लोइज एसोसिएसनको कार्यकारी अध्यक्ष। र आज युनाइटेड इम्प्लोइज एसोसिएसन सेन्ट्रल कमिटीले हाम्रो एउटा जुन चाहिँ कार्यक्रम हामीले सुरु गरेका छौँ, यो आज 17 तारिकको दिन लालकोठी परिसर र लुइस जुब्लीमा हाम्रो धरना सुरु भइरहेको छ। र धरना सुरु गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि विगत 88 सालदेखि जुन चाहिँ दाकोपाप शासनमा जति पनि कर्मचारीहरूलाई एउटा नियुक्ति दिएको थियो, त्यो एउटा टोटली टेम्पोररी नियुक्ति दिएको थियो र बिचबिचमा दाकोपाप कालमा पनि यस्ता स्थायीकरण गर्नुपर्छ भनेर गभर्मेन्ट नोटिफिकेसनहरू लालकोठीमा नआएको होइन र त्यो अर्डरहरूमाथि हामीलाई स्थायीकरण गर्ने जुन चाहिँ गभर्मेन्टले एउटा अर्डर पठाएको थियो, त्योमाथि कुनै कार्यान्वयन भएन र पछिबाट आएर प्रशासन बदलियो, जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एउटा हस्ताक्षर भयो। त्यसमा पनि कर्मचारीको निम्ति खेसरामा लेखिए तापनि त्योमाथि पनि कुनै काम भएन। र त्यसै बिचमा 2009मा सम्पूर्ण दार्जिलिङ पहाडभरिका कर्मचारीहरूले हामीले भोक हडताल गरेको थियौँ। त्यस बापत 17 सेप्टेम्बर 2009मा राज्य सरकारले एउटा जियो नम्बर दिएको थियो 1636 HSPA 2009, 17 September 2009। त्यसमा अल क्याटेगोरिज अफ इम्प्लोइजलाई रेगुलर गर्नुपर्छ भनेर गभर्मेन्टले एउटा आदेशनामा जारी गरे तापनि त्यसको कतिवटा प्रोसेसहरू सुरु भयो, तर बिचमा आएर कतिवटा कारणवश हामीलाई रेगुलराइज गर्न सकिएन र हाम्रो समय बित्दै गयो, कर्मचारीहरू छाटिँदै गयो, रिटायर हुँदै गयो, तर पनि आजसम्म यो स्थायीकरणको लागि कुनै पनि ठोस पहल भएन। र बिचमा आएर 2017मा नयाँ बोर्ड अफ एडमिनिस्ट्रेसन बनियो। त्यो एडमिनिस्ट्रेसनले पनि हामीले बारम्बार हाम्रो दस्तावेज, हाम्रो माग, हाम्रो गुनासो बारम्बार लिखित रूपमा दिए तापनि त्यसमाथि कुनै कार्यान्वयन भएन र सरकारले स्थायीकरण गर्नुपर्छ भनेर कतिवटा अफिसियल अर्डरहरू यो बिओएमा पठाए तापनि त्यसमाथि पनि काम भएन। र पछि हामीले प्रेसर गर्दा गर्दा कतिवटा चिठीहरू यहाँबाट कलकत्ता गयो, तर लालकोठीबाट पर्स्यु भन्ने कुरो भएन। त्यसमाथि सोधी खोजी नहुँदाखेरि आज हामी यो भिक्टिमाइज कर्मचारी, एउटा साँपे कर्मचारीको दर्जामा हामी आइसकेका छौँ। न रिटायर हुँदा पेन्सन पाइन्छ, न मरेको बदलीको कामहरू हामीले पाएको छौँ। धेरै कर्मचारीको परिवारहरू आज भिक्टिमाइज भएको छ, बेहाल परिस्थितिमा छ, तरै पनि हामीलाई उचित न्याय नहुँदाखेरि हामी आज सडकमा आउन बाध्य भयौँ। यो बाध्यताभित्र हाम्रो भविष्य लुकेको छ र यसै सन्दर्भमा गत आइतबारको दिन 15 अगस्तको दिन होइन, 15 अगस्तको दिन लालकोठीमा हाम्रो एउटा सेक्रेटेरिएट लेभलको मिटिङ भयो। त्यो मिटिङमा जिटिएका अनरेबल चेयरम्यान साहब हुनुहुन्थ्यो, रेस्पेक्टेड प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो अनि इडी साहबहरू हुनुहुन्थ्यो। र त्यो मिटिङमा हामीले हाम्रो पक्षबाट सम्पूर्ण कुराहरू कागजपत्रको आधारमा हामीले बुझाए तापनि त्यो मिटिङले फलाफल कुनै ननिस्किँदाखेरि हामीले त्यो मिटिङमा नै हामीले घोषणा गरेको थियौँ कि आउँदो सोमबारदेखि हामी यो आन्दोलनमा जाँदैछौँ र सरकारले छिटोभन्दा छिटो हाम्रो यो जुन चाहिँ माग छ यो मागलाई पुरा गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। र हामीलाई लाग्छ जबसम्म रुँदैन, जबसम्म कराउँदैन, तबसम्म त सरकारले पनि सुन्दैन। र जिटिए एउटा यस्तो व्यवस्था हो जहाँनिर सम्पूर्ण कुराको त्यो ढाँचाभित्र सबै कुराहरू छ, तर पनि यसलाई प्रपर युटिलाइजेसन नगरेर यो भित्र लेखिएको बुँदाहरूलाई नपढेर आज यो जिटिएलाई सञ्चालन गर्नुको निम्ति पनि धेरै खाँचोहरू छ। र हामी चाहन्छौँ जिटिएको इन्फ्रास्ट्रक्चर पनि यसलाई पनि ध्यान दिया जाओस्। यहाँ धेरै कुराहरू छ। आज 88 सालदेखि जुन चाहिँ एउटा इम्प्लोइमेन्ट बन्द भयो, इम्प्लोइमेन्ट एक्सचेन्ज बन्द गरियो, यो खोलेको हो हामीले। आज हामी एउटा अस्थायी रूपमा काम गर्दैछौँ र यो कर्मचारीहरू टुङ्गो लाग्यो भने आउँदो भविष्यको जेनेरेसनको पढेर बस्ने हाम्रो छोराछोरी भाइ बहिनीले पनि काम पाउँछ भन्ने हामीलाई लागेको छ। धन्यवाद।
तपाईँले अघि भन्नुभयो धेरै पटक गभर्मेन्टबाट नोटिफिकेसन हुँदा हुँदै पनि यसलाई यहाँनिर स्टाफ कर्मचारीहरूलाई रेगुलराइज गर्ने पहल गरिएन। के लाग्छ यो राजनीतिक कारणले गर्दाखेरि नै यो हुन नसकेको हो?
यो मलाई लाग्छ योभन्दा अगाडि एउटा राजनीतिक कारण थियो, यो कुरा हामी मान्छौँ, तर अहिले राजनीतिक कारण होइन। जिटिएलाई राज्य सरकारले पनि यसलाई क्षमता दिनुपर्छ भन्नु चाहेको, जिटिएमा भएको क्षमतालाई प्रयोग गर्ने एउटा अधिकार दिनु पर्यो। यो भित्र के कमजोरी छ? किनभने जिटिए भनेको चाहिँ हेर्नुहोस् समग्र पहाडको लागि एउटा विकासको एउटा खेमा हो र यो विकासको खेमामा हामी पनि एउटा कर्मचारीको विकास भयो भने एउटा पहाडको विकास हुन्छ र शान्ति र गणतन्त्रको एउटा जुन चाहिँ सन्देश छ सरकारको, जिटिएको जुन चाहिँ सन्देश छ, जिटिए चेयरम्यानको जुन चाहिँ सन्देश छ, यसलाई हामी मान्छौँ नि। एकदमै राम्रो कुराहरू हो। उहाँको पहलमा धेरै कुराहरू भइसकेको छ र नगरेको होइन। हेर्नुहोस्, दुई दुईवटा चिठीहरू पठायो तर अब पहल भएन, यसमाथि।
र हाम्रो कार्यक्रम चाहिँ अहिले जसरी चल्दैछ, हामी समयअनुसार कुन कुन कार्यक्रम भ्याप्नुपर्ने त्यो समयमा अहिले नै हामी सबै कुरो भन्नु सक्दैनौँ, किनभने हाम्रो कार्यक्रम कुन चाहिँ रूप लिनुपर्ने हो। त्यसले गर्दा आज जस्तै धरना छ, अब हाम्रो त्योभन्दा बढेर पनि जानु सक्छ र त्यसले गर्दा आज चाहिँ हामी यो भन्नु सक्दैनौँ, यो कार्यक्रम गर्छौँ त्यो कार्यक्रम गर्छौँ,
खुलासा गर्दैन,
समयअनुसार नै हामी त्यसलाई फुलफिल गर्दै जान्छौँ।
अगाडि बढ्नेछौँ,
जुन आजदेखि सुरु भयो भनेपछि अनिश्चितकाल धरना चाहिँ दार्जिलिङको सबै ठाउँ, कालेबुङ, मिरिक कस्तो प्रकारको छ?
हजुर, अहिले चाहिँ हामीले लुइस जुब्ली र खालि हाम्रो लालकोटीमा मात्रै हुँदैछ र अब जब हाम्रो पक्का अब हामीले ठुलो रूप लिँदा चाहिँ सबै चारैतिर नै हाम्रो उयो हुन्छ,
कार्यक्रमहरू गरेर लान्छौँ हामीले।
कार्यक्रमहरू गर्नेछौँ। अनि हामी सबै अफिस नै त्यति बेला अब बन्द गर्नु पऱ्यो भने गरौँला, त्यस्तो हुन्छ।
मुख्य माग तपाईँले दुईवटा भन्नुहुँदै थियो, एकपल्ट दोहोऱ्याइदिनुहोस् न, कुन कुन माग,
अनि हाम्रो मुख्य माग चाहिँ स्थायीकरण र हाम्रो डाइना केस जो मरेको बदलीमा जसले काम पाउनुपर्ने थियो आजसम्म पाएको छैन, त्यो हो।
लगभग कतिजनाले अहिलेसम्म त्यो रिक्त पदहरूमा पाउनु भएको छैन?
अब यस्तै छ 300-400 जना जस्तो छ है हाम्रोमा चाहिँ त्यसरी बितेर जानुभएको छ र उहाँहरूको बदलीमा अहिलेसम्म दिएको छैन। स्थायीकरण पनि अब के अरे डिजेसीलाई पनि एप्रुभल दिएको त्यो पनि भएन, जिटिए वानलाई पनि दियो त्यो पनि भएन र जिटिए टूमा आउँदाखेरि जिटिए टूले चेयरम्यानले पनि चिठी लेखेर दिएको हो, पेसले पनि लेखेर दिएको हो, तर अहिलेसम्म त्यसको हेराइ भएको छैन भनौँ, न्याय पाइएको छैन। र त्यसले गर्दाखेरि अब पोलिटिकल त पहिला जति भयो अहिले त हामीलाई त्यस्तो लाग्दैन। र अब जिटिएलाई खास पावर दिएर उयो गर्नुपर्ने हो। जिटिएलाई पावर दियो भने जिटिएले आफैले पनि गर्नु सक्ने कुरा हो। र त्यसले गर्दा अब हाम्रो यो आन्दोलन चाहिँ जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म चाहिँ यातायात रहनेछ।
यो तपाईँहरूको कार्य क्षमता कति हो? यो जिटिएको कर्मचारीहरूको कार्य क्षमता कति छ सङ्ख्या? कतिजनालाई चाहिँ रेगुलराइज गरिनुपर्ने हो?
हाम्रो त अब जति पनि छ अहिले सम्पूर्ण नै रेगुलर हुनु पर्यो।
तपाईँहरूको कति छ त्यसको सङ्ख्या?
अब अहिले हाम्रो 4851 जना। हजुर,
यसमा रेगुलर पनि छन्, अरू अतिरिक्त कतिजना चाहिँ?
अतिरिक्त रेगुलर त छ, तर हामीभन्दा धेरै कम्ती उहाँहरू जस्तै अहिले 60-65 जना हो, त्यस्तो हुनुपर्छ रेगुलर पहिला।
यो आन्दोलन भन्ने चिज आज हामीले पहिला पनि गरेको, हेर्नुहोस् विमल गुरुङको पालामा पनि हामीले गरेको, त त्यति बेला हामीलाई रङ गाइडेन्स गरेको थियो त्यति बेला आन्दोलन। हेर्नुहोस्, कर्मचारीले गाडी रोक्नु लाएर किसिम थरीको एक घन्टामा गाडी रोक्दाखेरि फेरि हामी ब्याक हुनु परेको त्यस्तो आन्दोलन थियो। तर योपालि चाहिँ एउटा आन्दोलन पनि हाम्रो बौद्धिकताको आन्दोलन छ यो भित्र। हेर्नुहोस्, यो भित्र बौद्धिकता पनि पसेको छ, हाम्रो एग्रेसिभको लडाइँ पनि छ यो भित्र। यो दुईटालाई हामी समावेश गरेर हामी चल्नेछौँ। र आजको दिनमा हामीले जुन चाहिँ धरना गरेको छौँ, यो धरना आजको स्टार्ट मात्रै हो। हेर्नुहोस्, यसले कस्तो खालके रूप लिन्छ। अब भोक हडताल आमरण अनसन त हामी पहिला पनि बसेको हो, तर योपालि चाहिँ मेरो एउटा खरसाङ को पक्षबाट भन्नुपर्दाखेरि चाहिँ योपालिको आन्दोलनमा लास्टमा आएर हुँदैन भन्दाखेरि चाहिँ आत्मदाह पनि गर्ने एउटा हामीले सोच बनाएका छौँ। त्यसभित्र सबभन्दा पहिला सुरु चाहिँ आउने व्यक्ति चाहिँ खरसाङ महकुमा प्रेसिडेन्ट नै हुन्छ आत्मदाह गर्ने। त्यसले गर्दाखेरि प्रशासन, हाम्रा जिटिए प्रशासन र राज्य सरकारले यो कुरा चाहिँ बुझ्नुपर्छ कि पहाड अहिले शान्ति नै भए तापनि तर हाम्रो कर्मचारीको माग पुरा भएको छैन। र यहाँ जनताले पनि बुझ्नुपर्छ, हाम्रा जति पनि भाइ बहिनीहरूले पढेर आएको छन् उहाँहरू अहिले लकडाउनले गर्दा हेर्नुहोस् घरमै आएको छ। मलाई पनि कतिजनाले फोन गर्छ कामहरू पाइन्छ कि पाइँदैन जिटिएमा भनेर सोध्छ, तर हाम्रै व्यवस्था यस्तो छ हेर्नुहोस्। र यो व्यवस्थालाई सुचारू रूपमा ढङ्गमा लानु हो भने यहाँका जिटिए प्रशासन श्रीमान अनित थापाज्यू हाम्रा जिटिए चेयरम्यान हुनुहुन्छ, उहाँको पनि हामीमाथि पूर्ण सहयोग भए तापनि उहाँको एउटा पोलिटिकल लेभलमा पनि राज्य सरकारसँग बात गरिदिनुहुन्छ होला भन्ने हामीलाई आशा छ। र यहाँका जिटिए प्रशासनले पनि हाम्रा अब यो आन्दोलन कस्तो रूप लिन्छ त्यति बेला यहाँका जिटिए प्रशासनले पनि यो दायित्व लिनुपर्छ। र साथसाथै यहाँका हाम्रा डिएम सर र राज्य सरकारका हाम्रा जति पनि महकुमाभित्र परेका एसडिओ साहबहरूले यो पनि तपाईँहरूले राज्य सरकार समक्ष चाहिँ म्यासेजहरू पुर्याइदिनुहुन्छ भन्ने आशा साँचेको छौँ। र यो भोलिको दिनमा यो कस्तो खालको रूप लिन्छ यो समयले बताएर जानेछ। र हाम्रा जति पनि कन्ट्र्याक्टरका गर्ने दाजुभाइहरू जति पनि एजेन्सीहरू छन् उहाँहरूलाई पनि हामी एकपल्ट कर्मचारीको हैसियतले उहाँहरूलाई पनि हामी क्षमा याचना चाहन्छौँ, किनभने आजको दिनदेखिको हाम्रो काम पनि मोटामोटी ठप्पै हुँदै गएको छ। हामी 1 बजीसम्म धरना गर्छौँ, लन्च ब्रेक हुन्छ, आफ्टर 2 बजीदेखिको मात्रै हामी एउटा हाम्रो कर्मचारीले काम गरिनेछ। र भोलिको दिनमा गएर हामी टोटली पेन डाउन स्ट्राइकै गर्नुपर्छ भने पनि त्यति बेला तपाईँहरूको पाउनुपर्ने बिल, तपाईँहरूको यो काम कुरोहरू ठप्प भएर जानेछ। यसले गर्दा हामी कर्मचारीको पक्षबाट चाहिँ हामी क्षमा याचना गर्न चाहन्छौँ कि भविष्यमा गएर तपाईँहरूले पनि हामीलाई एउटा सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा साँचेको छौँ। यति भन्न चाहन्छु म। धन्यवाद।
आजसम्म हामीले जुन हाम्रो आज यो युनाइटेड इम्प्लोइ एसोसिएसन फाउन्डेसन भएको 2.5 वर्ष भयो भनौँ, पुरा भयो है। र यो बेलासम्म हामीले के गर्यौँ आज होइन, तपाईँलाई थाहा भएकै कुरा हो। हामीले यो रेगुलराइजेसनको लागि हामीले यो सङ्गठन एउटा हामीले बनाएको थियौँ होइन। बनाउँदा बिचमा अचानक फेरि त्यो भएर 2 महिनाको सेलेरीको कुरा आयो। 2 महिनाले गर्दा अलिकति हामी त्यसमा पनि भुल्यौँ। अब सबैले 2 महिनाको सेलेरी सबैलाई चाहिएको थियो, सबैले सोध्थ्यो, सबैले 2 महिनाको सेलेरी के भयो कसो भयो होइन सोधिबस्ने। पछि पछि त हातको चालले पनि दिने भएको थियो यस्तो 2 होइन खै भनेर है। त्यो पछि लाग्दा त्यो हामीले उयो गऱ्यौँ। त्यसपछि हामी रेगुलराइजेसनको लागि हामीले फाइल के भन्छ प्रोसेस गर्दाखेरि के भयो, पुरानो फाइल हराएको थियो। पुरानो फाइल हराउँदाखेरि चाहिँ हामीले फेरि त्यो नयाँ फाइल बनाएर हामीले प्रोसेस गर्दै थियौँ। गर्दाखेरि पुरा नयाँ फाइल प्रोसेस गर्दाखेरि के भयो, लास्टमा सबै गरिसक्दा मुर्गन सरले के भन्यो, यसको लागि त पुरानो के भन्छ फाइल हुनु जरुरी छ, किनभने यो त पिक्चरै क्लियर भएन, योभन्दा अगाडि के भएको थियो कसो भएको थियो हामीले त लेखेर दिएको थियौँ, तर होइन पिक्चर क्लियर भएन भन्दाखेरि फेरि पुरानो फाइल खोज्नु पर्यो। पुरानो फाइल खोज्नुलाई हामीले एउटा एनसिसीको कुकुर जस्तै हामीले सबै डिपार्टमेन्ट डिपार्टमेन्टमा पनि चाल्यौँ। लास्टमा नहुँदा यतिसम्म गऱ्यो हामीले पुरानो सङ्गठनले पहिलाको सङ्गठनले चलाउँदै थियो त्यो फाइल होइन, कहाँनिर छ भनेर उहाँ जो पहिलाको जो सङ्गठनको दाजुहरू थियो उहाँहरूलाई हामीले यतिसम्म बिन्ती पर्ता पनि हामीले गऱ्यौँ होइन उनीहरूलाई, तैपनि त्यो फाइल पाउनु सकेन। नपाउँदा लास्टमा फेरि हामीले नै डिपार्टमेन्ट डिपार्टमेन्ट खोज्दा लास्टमा लालकोठीको एउटा के भन्छ सबै त्यो पुरानो फाइल फालेको एउटा गोदाममा भेट्यो हामीले फाइल। अब त्यो फाल्ने अब हाम्रो कर्मचारी थियो कि न अब रेगुलर थियो त्यो भगवान् जाने है, तर हाम्रै कर्मचारीले फालेको भने कुन चाहिँ मुटुले चाहिँ फाल्यो होला, एउटा अचम्म छ होइन। त्यसरी हामीले पायौँ र हामीले त्यो सबै गरेर त्यहाँनिर फेरि स्टार्ट गऱ्यौँ। त्यहाँनिर स्टार्ट गर्दाखेरि हामीले जे जे चाहिन्छ भन्यो, जियो चाहिन्छ भने जियो डिपार्टमेन्ट डिपार्टमेन्ट गएर पनि लिएर दियौँ, त्यहाँनिर टाइप गरेर दियो र इन्डिभिजुअल त्यो पनि गऱ्यौँ। हामीले रात बेलुका 11-12 बजीसम्म बसेर पनि भन्नुभयो भने अहिले त्यो फाइलहरू उचाल्नु एकजनाले उचाल्नु नसक्ने 5-6 केजीको काम गर्नुपर्ने हामीले गरेको छौँ आजसम्म। पहिलाको सङ्गठनको कुरा नगरौँ है, अहिलेको यो हाम्रो सङ्गठनदेखि लिएर तपाईँहरूलाई कुनै कुरामा हामीले दुःख दिएको छैन।
म एकीकृत कर्मचारी सङ्गठन केन्द्रीय समितिका प्रवक्ता र आज विशेष यो 17 अगस्त 2020 देखि एकीकृत कर्मचारी सङ्गठनले एउटा जुन चाहिँ धरनाको आन्दोलनको कार्यक्रम गर्छ। यो धरना चाहिँ आज प्रथम चरणको हो र यहाँ प्रत्येक मिटिङ जुलुस जुब्ली र लालकोठी मुख्यालयमा चाहिँ आज दुई जग्गामा चाहिँ हामी विशेष गेट मिटिङहरू राखेर आज धरना दिने कार्यक्रम गरेका छौँ। र हाम्रो डिमान्ड चाहिँ एकदमै यो गाडे घाउ छ र लङ पेन्डिङ डिमान्ड। हाम्रो पनि धेरै समय अगाडिदेखि हामीले एउटा स्थायीकरणको लागि सङ्घर्षरत थियौँ र कर्मचारी सम्बन्धी अन्य विविध समस्याहरू पनि छ, तर आज हामीले चाहिँ अब यो धेरै गाडे घाउ भएकोले गर्दाखेरि यसलाई चाहिँ एउटा वान पोइन्ट एजेन्डा स्थायीकरणको लागि चाहिँ आज हामीले आन्दोलन गरिरहेका छौँ। धरना विशेष अहिले जिटिएको मुख्यालय लालकोठी अनि यो लुइस जुब्ली परिसरमा भइरहेको। हजुर, अहिले हामीले चाहिँ के छ भने प्रथम चरणको यो धरना कार्यक्रममा चाहिँ 1 घन्टा 2 घन्टाको हुँदैछ र यो चाहिँ अब केन्द्रीय समितिको अर्को आदेश नआइन्जेलसम्म चाहिँ निरन्तर चलि नै रहन्छ। विशेष जिटिए सरकारलाई त म के भन्न चाहन्छु भने चाहिँ यहाँ चाहिँ के छ भने घाममा चाहिँ एउटा के भन्छ निष्पक्षता हुनुपर्ने हो। कहाँ घाम चाहिँ मन्दिरमा पनि लाग्छ, टोइलेटमा पनि लाग्छ है, सार्वजनिक जग्गामा पनि लाग्छ र प्राइभेट जग्गामा पनि लाग्छ। र यहाँ जिटिएमा चाहिँ के हुँदैछ भने अहिले हामी यस्तो भुक्तभोगी कर्मचारी छौँ, धेरै वर्षदेखि सङ्घर्ष, तर हाम्रो स्थायीकरण हुन सकेको छैन। तर कतिपय जग्गाहरूमा चाहिँ स्थायीकरण भइरहेछ, एपोइन्टमेन्ट हुँदैछ, रेगुलराइज हुँदैछ र यो चाहिँ अन्यायको विरुद्ध हामी आज लडिरहेका छौँ।